त्रिकालवेदिपदाम्बुजम्।
बाबा, तपाईले मलाई यहाँ अचानक किन बोलाउनु भयो?
हेर कमली, अब हामीले ठुलो तपस्या गरेर नाग र नागिनलाई जित्नुपर्छ कमली।
बुझे बाबा बुझे। अब तपाई र म मिलेर महाकालको तपस्या गरेर ती नाग नागिनलाई हराउन पर्छ।
ठिक भनिस् कमली, तपस्या गरेपछि हामीले तिनीहरूको भन्दा बढी शक्ति पाउँछौँ। त्यसैले तँलाई मैले यहाँ बोलाएको कमली।
हो बाबा, ती नाग नागिनीसँग मैले पनि बदला लिन बाँकी छ।
ठिक छ कमली, लु हिँड, महाकालको तपस्या गर्न जाउँ।
भीषणार्तिप्रहारणम्। भीषणार्तिप्रहारणम्।
जय महाकाल, जय महाकाल, जय महाकाल, जय महाकाल, जय महाकाल, जय महाकाल, जय महाकाल।
जय महाकाल, जय महाकाल, जय महाकाल, जय महाकाल,
भन, तिमीहरू यहाँ किन आएको?
हे महाकाल, हामीलाई शक्ति दिनुहोस्।
ओ महाकाल, तिनीहरूलाई भन्दा बढी शक्ति दिनुहोस् हामीहरूलाई।
हार तबसम्म पक्का हुँदैन जबसम्म तिमीहरूले हार मान्दैनौ। यसपालि तिमीहरूले हार मानेर ठुलो गल्ती गर्यौ। कमली, भैरवनाथ, यदि तिमीहरूले मैले दिएको शक्तिलाई प्रयोग गरेर जित्न चाहन्छौ भने हार नमान। यदि हार मान्छौ भने तिमीहरूको हार निश्चित हुन्छ। यदि हार नमानेर लड्छौ भने म तिमीहरूको साथमा छु। फेरि पनि म तिमीहरूलाई यस्तो शक्ति दिन्छु कि जुन शक्तिले तिमीहरूले जो कोहीलाई पनि हराउन सक्छौ।
हुन्छ महाकाल, अब हामी हार मान्दैनौँ।
ओ महाकाल, अब हामीले तिनीहरूलाई जसरी भए पनि हराएर छाड्छौँ।
ठिक छ, अब मैले तिमीहरूले हारेको सुन्नु भएन। मेरो आशीर्वाद तिमीहरूसँग छ। जाऊ अब यहाँबाट।
महाकालको जय होस्।
कालको जय होस्।
बाबा, बाबा, होइन कहाँ जानुभएछ? मलाई एकचोटि घरमा बस्दिनँ भन्नुहुन्छ, आफै कता हराउनुहुन्छ। कहिले यता जानुहुन्छ, कहिले उता जानुहुन्छ, कहिल्यै भेटाउनु। बाबा, बाबा। हँ, बाबाले के गर्दै हुनुहुन्छ? अनि को आएन यो? यो त ती चुडेल होइन र अस्ति मलाई दुःख दिने? के गरिराख्नु भएको छ बाबाले योसँग? कहिले बाबाको साथी त होइन यो? हो, हे भगवान, बाबाले के गर्दै हुनुहुन्छ? किन यस्तो गर्दै हुनुहुन्छ? अब म कसलाई भन्नु, कसलाई भन्नु? बाबाले यो एकदम नराम्रो गर्दै हुनुहुन्छ। मैले यसको बारेमा भोलासँग कुरा गर्नै पर्छ।
हो, कुरा गर्नै पर्छ। आखिर बाबाले के गर्न खोज्दै हुनुहुन्छ यसको बारेमा पत्ता लगाउनै पर्छ।
मोहिनी।
तँ मन्दिर किन गएकी रहेछस् भन्ने कुरो बल्ल आज मैले थाहा पाएँ। भैरवनाथ बाबाले भनेको यस घरमा एउटा इच्छाधारी नागिन छ रे। त्यो नागिन तै होस्। तँलाई कसरी डस्नुपर्छ मलाई थाहा छ। ल हिँड।
हे भगवान, त्यो बाबा मेरो घरसम्म आइपुगेछ। धन्न आज मेरो बारेमा मम्मीलाई केही थाहा भएन। हजुरले मलाई बचाउनु भयो भगवान, हजुरलाई धन्यवाद छ।
आखिर कहिलेसम्म मैले आफ्नो परिचय आफैसँग सोध्नु? आमाले किन मलाई मेरो बारेमा केही भन्न चाहनुहुन्न? यो जङ्गलमा आउन मलाई किन सधैँ रोक्नुहुन्छ? को हुँ म? कहिलेसम्म मैले आफूले आफूलाई खोज्नु?
भीषणार्तिप्रहारणम्। भीषणार्तिप्रहारणम्।
ओइ होस् त, यो जङ्गलमा के गरिरहेको?
हजुर, मेरो नाम भोला हो। म त यो जङ्गलमा सानैदेखि आउँछु नि।
यो को हो सधैँ यो जङ्गलमा आउँछ? कतै यो इच्छाधारी नाग त होइन? भर्खरै मैले यसको शिरमा एउटा अलग किसिमको चमक देखेँ। पक्कै पनि यो कुनै कुनै नागको बच्चा हुनुपर्छ। मैले यसलाई लगेर महाकाल भएको ठाउँमा जानुपर्छ।
हजुर को हो र?
ओइ, तँलाई थाहा छैन यो जङ्गल कति डरलाग्दो छ भनेर?
छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् भनेको, छोडिदिनु भनेको, छोड्नु।
ए छोडिदिनु तँलाई, अवश्य छोडिदिनु, हिँड मसँग।
छोडिदिनु, छोडिदिनु, छोडिदिनु भनेको, छोडिदिनु।
बाबा छोडिदिनु उसलाई, उसलाई छोडिदिनु बाबा, छोडिदिनु, छोडिदिनुहोस् भनेको बाबा, बाबा छोडिदिनुहोस् भने, छोडिदिनु।
हुनुहुन्छ। तिमी यहाँबाट गइहाल, जाऊ भोला जाऊ, बिन्ती छ, तिमी यहाँबाट गइहाल।
तर भूमि, उहाँले किन यस्तो गर्नुभएको? किन उहाँले यस्तो व्यवहार गर्नुभएको?
यसको बारेमा पछि कुरा गरौँला, तिमी अहिले जाऊ भोला, जाऊ, अहिले गइहाल तिमी, गइहाल। बाबा, तपाईँले त्यस्तो किन गर्नुभएको? बिचरा सोझो भोलालाई।
चुप लाग त, त्यो सोझो छैन र साधारण पनि होइन।
भयो बाबा, तपाईँ आफ्नो स्वार्थको लागि सिधा सादा मानिसलाई किन आफ्नो शिकार बनाउनुहुन्छ? किन बाबा?
चुप लाग त, बाबुभन्दा छोरी जाने हुन्छेस्, हिँड गर।
हे भोलेनाथ, आज त हजुरले मलाई बचाउनु भयो। अब मैले आफूलाई कसरी लुकाउने? ए भोलेनाथ, मेरो रक्षा गर्नुहोस् प्रभु। कुचन, तिमी कहाँ छौ?
जय भोलेनाथ।
कुचन,
मनसा, तिमीले मलाई यो भोलेनाथको मन्दिरमा किन बोलाएको?
कुचन, हाम्रो बारेमा सायद त्यो ढोङ्गी बाबाले मम्मीलाई के न के भनेकै छ।
हँ?
त्यही कुरा गर्नको लागि मैले तिमीलाई यहाँ बोलाएको।
तिमीले यो के भनेको मनसा? अनि यो सब कुरा तिमीलाई कसरी थाहा भयो? हो र? त्यसो भए त ममले ठुन मम्मीलाई जे पनि गर्न सक्नुहुन्छ। छिटोभन्दा छिटो हामी यहाँदेखि जानुपर्छ मनसा।
हो कुचन।
तैँले होइन मेरो घरलाई सर्वनाश पार्ने नागिन, आज तँलाई त म छोड्दै छोड्दिनँ।
मोहिनी।
तैँ होइनस् मेरो घर सर्वनाश पार्ने नागिन, तँलाई त म आज कहाँ छोड्छु र? पक के गर्छु म हेर्दै जा। आज म तँलाई छोड्दिनँ शकुन्तला, तैँले मेरो घरलाई डसेर तहस नहस पारेकी छेस्। तँलाई आज म यही खुकुरीले टुक्रा टुक्रा पार्छु, बुझिस्? ए
मामु, तपाईँले यो के गरेको? छोडिदिनुहोस्।
छोड्दे मलाई, यसलाई आज म टुक्रा टुक्रा पारेर काटेर मात्रै छोड्छु।
मामु छोड्नु भने।
यो नागिनलाई म टुक्रा टुक्रा नपारी कहाँ छोड्छु?
मोहिनी, ए मोहिनी, के गरे तिमीले यो खुकुरी लिएर? खोइ मलाई खुकुरी। मोहिनी, के गरेको तिमीले यो? तिम्रो दिमाग त ठिक छ नि?
तपाईँ चुप लाग्नुहोस्। यो नागिनले हाम्रो घरमा विष घोलेर तहस नहस पारिसके, त्यही भएर यसलाई मैले आज खुकुरीले टुक्रा टुक्रा पार्न लागेको, बुझ्नुभयो?
मम्मी, तपाईँलाई अलिकति पनि लाज लागेन? ठुलो मम्मीमाथि यति धेरै अत्याचार गर्नलाई अलिकति पनि लाज लागेन मम्मी?
प्रताप, त चुप लाग, त यहाँबाट गइहाल, गइहाल भनेको।
मोहिनी, तिमी जहिले पनि यो हतारमा निर्णय किन लिन्छौ भन त? एकचोटि मसँग सल्लाह गर्नु पर्दैन?
किन गर्ने मैले सल्लाह? बाबाले भन्नुभएको होइन हाम्रो घरमा नागिन छ भनेर। त्यो शकुन्तला बाहेक को हुन सक्छ हाम्रो घरमा नागिन?
अनि बाबाले जे भन्यो त्यही मान्नुपर्छ तिमीले?
त्यही त, मैले भनेको मैले गरेको त तपाईँलाई कहाँ मनपर्छ र?
मलाई यस्तो किन महसुस भइरहेको छ कि म यो ठाउँमा धेरै पहिलादेखि छु। यो ठाउँमा मेरो पुरानो रहस्य जोडिएको छ। आखिर को हुँ म? यो जङ्गलसँग मेरो के नाता छ? किन मलाई यस्तो महसुस भइरहेको छ कि मेरो कोही आफ्नो मान्छे यस जङ्गलमा छन्? मेरो कुनै पुरानो रहस्य यस जङ्गलमा लुकेर बसेको छ। को हुँ म? को हुँ म? किन मलाई आज यस्तो महसुस भयो? मलाई आफ्नो बचपन यो जङ्गलमा किन महसुस भइरहेको छ? हे भगवान, हे भोलेनाथ, मलाई केही महसुस भए जस्तो भयो। के म यस जङ्गलको सदस्य हुँ? के यो जङ्गलमा मेरो कुनै रहस्य लुकेर बसेको छ? यो जङ्गल मलाई किन आफ्नोपन लागिरहेको छ? यो जङ्गलमा मलाई आफ्नो कोही परिवारको सदस्य भएको जस्तो किन महसुस भयो भगवान? को थियो मेरो पछाडि? सधैँ मलाई यस्तो महसुस किन हुन्छ कि कसैले मलाई पिछा गरे जस्तो?
कोही मेरो पछि पछि हिँडिरहेको जस्तो किन महसुस हुन्छ? आखिर के हो रहस्य? कहिले मैले आफ्नो बारेमा थाहा पाउनेछु? म र यो जङ्गलको के सम्बन्ध छ?
आखिर मलाई यो घरमा सधैँ किन यति हेला गरिन्छ? के मैले सधैँभरि यत्तिकै दुःख पाउने हो त? आखिर कहिलेसम्म भगवान? अब त मलाई लाग्छ यो दुनियाँमा म बाँचेर केही अर्थ छैन। भगवान, मलाई पनि आफू भएको ठाउँमा बोलाऊ। मलाई यो स्वार्थी दुनियाँमा बाँच्नु छैन। हो, अब मलाई बाँच्नु छैन, म मर्छु, यो संसार त्यागेर जान्छु। हँ, म यो के भन्दैछु? यदि म मरेँ भने मेरो छोरा भोलाको के होला? यो संसारमा म बाहेक उसको कोही छैन। यदि म मरेँ भने उसको के हालत होला? होइन, मैले जति दुःख कष्ट पीडा सहेर पनि म आफ्नो छोराको लागि बाँच्नै पर्छ।
मलाई यस्तो किन महसुस भइरहेको छ कि म यो ठाउँमा धेरै पहिलादेखि छु। यो ठाउँमा मेरो पुरानो रहस्य जोडिएको छ। आखिर को हुँ म? यो जङ्गलसँग मेरो के नाता छ? किन मलाई यस्तो महसुस भइरहेको छ कि मेरो कोही आफ्नो मान्छे यस जङ्गलमा छन्? मेरो कुनै पुरानो रहस्य यस जङ्गलमा लुकेर बसेको छ। को हुँ म? को हुँ म? किन मलाई आज यस्तो महसुस भयो? मलाई आफ्नो बचपन यो जङ्गलमा किन महसुस भइरहेको छ? हे भगवान, हे भोलेनाथ, मलाई केही महसुस भए जस्तो भयो। के म यस जङ्गलको सदस्य हुँ? के यो जङ्गलमा मेरो कुनै रहस्य लुकेर बसेको छ? यो जङ्गल मलाई किन आफ्नोपन लागिरहेको छ? यो जङ्गलमा मलाई आफ्नो कोही परिवारको सदस्य भएको जस्तो किन महसुस भयो भगवान? को थियो मेरो पछाडि? सधैँ मलाई यस्तो महसुस किन हुन्छ कि कसैले मलाई पिछा गरे जस्तो, कोही मेरो पछि पछि हिँडिरहेको जस्तो किन महसुस हुन्छ? आखिर के हो रहस्य? कहिले मैले आफ्नो बारेमा थाहा पाउनेछु? म र यो जङ्गलको के सम्बन्ध छ?
भीषणार्तिप्रहारणम्। त्रिकालवेदिपदाम्भुजम्।
भोला,
भूमि,
भोला के भयो तिमीलाई? भन त, यति दुखी त कहिले देखेको थिइनँ। के भयो तिमीलाई भोला?
भूमि, बचपनदेखि अहिलेसम्म जीवनको हरेक बाटोमा सुख खोज्दा खोज्दा दुःख मात्रै पाएको छु। मेरा आफन्तहरू मेरा आफन्त जस्तो पनि लाग्दैन। मेरो आफ्नै मान्छेले मेरो ज्यान लिन खोज्नुहुन्छ। कहिलेकाहीँ त लाग्छ म यो संसारमा बाँचेको पनि कुनै अर्थ छैन भूमि। यो जङ्गलमा एउटा आफ्नोपन लाग्छ। म को हुँ मलाई त्यो पनि थाहा छैन भूमि। मेरो आफ्नो भन्ने कोही छैन जस्तो लाग्छ मलाई।
त्यसो नभन्नु भोला, म छु नि तिम्रो लागि। तिमी त मेरो मिल्ने साथी हौ। अनि यो के गरेको यस्तो? छोरा मान्छे भएर रुन्छन्? यसरी नरौ है भोला, छोरा मान्छे रोएको मलाई मन पर्दैन नि फेरि।
ला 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 ला। भाउजू, बिचरी भाउजू, यत्रो घरको मालिकनी भएर पनि सधैँ नोकरको जस्तै जिन्दगी जिउनु पर्यो है।
नानी, आफ्नो घरको काम गरेर नि को नोकर हुन्छ र?
हो, तपाईँको यही कारणले गर्दाखेरि सधैँभरि यो घरमा तपाईँ नोकर जस्तै भएर बस्नु परेको।
नानी, किन त्यसो भन्नुहुन्छ? तपाईँ भनेको यो घरको पाहुना हुनुहुन्छ। पाहुना भएर अरूको घरको चासो राख्नु हुँदैन।
के रे, अब यो बुढिया रानी यो घरको पाहुना भयो? मलाई पाहुना भयो रे। अब म आफ्नै घरमा पनि पाहुना भयो। मेरै दाइको घरमा म पाहुना भएँ। अब पक्नु तपाईँलाई, मेरो दाइ भाउजूले कुरा लाएर तपाईँले के गर्छु मैले जाने छु पऱ्यो।
भोला, आज तिमी यसरी रोएको देखेर मलाई एकदम नराम्रो लागिरहेछ। अनि एउटा कुरा थाहा छ?
के कुरा भूमि?
अनि मेरो बाबाले पनि के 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 नाग नागिन के के भन्दै हुनुहुन्थ्यो। हो भोला,
तिम्रो बाबाले के भन्नुभएको थियो र भूमि? तिमीलाई केही नराम्रो भन्नुभएको थियो र?
भोला, मेरो बाबाले डरलाग्दो किचकन्यासँग मिलेर कुरा गर्दै हुनुहुन्थ्यो। नाग, नागिन, नागमणि। अनि एउटा कुरा थाहा छ तिमीलाई? अनि तिम्रो नाम पनि लिँदै हुनुहुन्थ्यो।
हँ भूमि, तिमी यो के भन्दैछौ? तिम्रो बाबाले मेरो नाम चाहिँ किन लिने नि? अस्ति पनि जङ्गलमा खै किन हो उहाँले मलाई देख्न बित्तिकै नराम्रो व्यवहार गर्नुभएको थियो। मलाई पनि थाहा भएन उहाँले किन त्यस्तो गर्दै हुनुहुन्छ। अरू केही कुरा सुन्यौ भूमि तिमीले?
भोला, अरू कुरा त मलाई केही थाहा भएन। मलाई लाग्छ तिम्रो लागि यो जङ्गल खतरा छ, त्यसैले तिमी यो जङ्गलमा नआऊ।
त्यसो नभन भूमि, यही एउटा जङ्गल त हो मलाई आफ्नो घरभन्दा पनि प्यारो लाग्ने। अब तिमीले पनि यही जङ्गलमा नआऊ भन्छौ भने ठिकै छ, तर मलाई यो जङ्गल खै किन किन आफ्नो घर जस्तो लाग्छ, आफ्नो घरभन्दा पनि प्यारो लाग्छ।
त्यसो नभन भोला, म पनि चाहन्छु कि तिमी यो जङ्गलमा आऊ, तर तिम्रै भलाइको लागि भनेको। त्यही भएर अहिले तिमी गइहाल, केही नराम्रो हुन सक्छ।
ठिक छ भूमि, म यहाँबाट जान्छु, फेरि मौका मिल्यो भने भेटौँला। बाई।
बिचरा भोला, मेरो कुराले उसलाई कति नराम्रो लाग्यो होला। सधैँ यो जङ्गलमा आएर मिठो बाँसुरीको धुन बजाउँथ्यो। अब मैले नआइजा भने कति नरमाइलो लाग्यो होला उसलाई। तर के गर्नु, मैले उसैको लागि राम्रो होस् भनेर त्यस्तो गरेकी हुँ। मेरो बाबाले भोलालाई नोक्सान गर्नुहुन्छ भनेर मैले त्यस्तो गरेकी हुँ। पहिला मेरो बाबा यस्तो हुनुहुन्थेन, आजकल किन यस्तो गरिराख्नु भएको छ? पक्कै पनि मेरो बाबाले त्यो किचकन्यासँग मिलेर ठुलो योजना बनाउँदै हुनुहुन्छ। यसको बारेमा म पत्ता लगाएरै छोड्छु।
बाबा, मैले तपाईँलाई धेरै दिनदेखि एउटा कुरा सोध्छु भनेर सोचिरहेको थिएँ।
के कुरा हो बाबु, भन्न।
बाबा, मैले भोलाको बारेमा केही कुरा जान्न खोजिरहेको थिएँ।
के कुरा जान्नु पर्यो बाबु तँलाई भोलाको बारेमा? भोला पनि तेरै भाइ हो, यही घरको सदस्य हो, बस अरू के छ र भन त।
बाबा, मलाई राम्रोसँग थाहा छ भोला तपाईँहरूको सन्तान होइन भनेर। मलाई बस यति कुरा जान्नु छ, तपाईँहरूले भोलालाई कहाँदेखि लिएर आउनुभएको र उसको असली बुवा आमा कहाँ हुनुहुन्छ?
बाबु, यो समय भनेको तैँले आफ्नो करियर बनाउने समय हो। त्यसैले छोरा आँप खा, रुख खोज्न नथाल।
तर बाबा, मलाई भोलाको बारेमा जान्नु छ।
ए, तँलाई भोलाको बारेमा जान्नु छ? तँलाई भोलाको बारेमा जान्नु नै छ भने तँ तेरो ठुलो मम्मीलाई सोध, तेरो मम्मीलाई सोध। यो विषयमा मलाई चाहिँ केही पनि नसोध, बुझिस्?
राजकुमारलाई यस घरमा कसले र किन लिएर आयो? अनि हाम्रो नागराजा र रानीलाई कसले मार्यो?
यसको बारेमा मैले पत्ता लगाएरै छोड्छु।
आज त पूर्णिमाको दिन, हामी इच्छाधारी नाग नागिनले आज असली रूपमा आएर काचुली फेर्ने दिन। म यदि यो घरमा भयो भने यो कुरा सम्भव हुन सक्दैन, त्यसैले म मन्दिर जानै पर्छ। यो रूपमा म मन्दिर गएँ भने गाह्रो पर्छ, त्यसकारण म नाग रूपमा आएर मन्दिर जानुपर्छ।
हे भगवान, मैले यो के देख्दैछु? मेरो बुहारी मन्सा नागिन होइन? मैले सपना त देखिराखेकी छैन। मैले बेकारमा शकुन्तलालाई नागिन भनेर शङ्का गरेँ, असली नागिन त मन्सा पो रहेछ। यसको मतलब नागमणिको बारेमा यो नागिनलाई पनि पक्कै थाहा होला। अहिले म यहाँबाट जान्छु, त्यसपछि मैले के गर्नुपर्छ मैले जानेकी छु। अहिले म यहाँबाट जानै पर्छ। होइन, यो मैले कस्तो सपना देखेको, त्यो पनि दिनमा। बिहानको सपना त पुरा हुन्छ भन्छन्, दिउँसोको सपना पनि साँचो हुने हो कि? मैले यो घरमा नागिनको सपना देखेँ। घरमा नागिन छ भन्छन्, कतै साँच्चै नागिन त छैन? त्यो पनि मैले आफ्नै बुहारीलाई नागिनको रूपमा देखेँ। भैरवनाथ बाबाले हाम्रो घरमा नागिन छ भन्नुभएको थियो, कतै त्यो कुरा साँचो त होइन?
कपडाहरू पनि सुक्यो होला। अरे एउटा तन्ना पनि यहाँ धोएर सुकाएको थियो, कहाँ गएछ? तल खस्यो कि क्या हो? हो त रहेछ, तल खसेछ, चढेर हेर्नु पर्यो। मोहिनी, मोहिनी।
आखिर।
आखिर मम्मी यहाँ के गर्दै हुनुहुन्थ्यो? के मम्मीले आज राजकुमारलाई मार्ने प्रयास गर्दै हुनुहुन्थ्यो? तर मम्मीले राजकुमारलाई किन मार्न खोज्दै हुनुहुन्छ? मम्मी, के गर्दै हुनुहुन्छ हजुर यहाँ?
ए मान्छे, म यसो छतमा हावा खान आएकी नि।
अनि बाबु, हजुरलाई मैले तल कति खोजेँ।
हो भाउजू, माथि कपडा धोएर सुकाएको थियो, त्यही लिन आएको।
बाबु, एकछिन तल हिँड्नुहोस् त, काम छ।
आज फेरि यो भोला मेरो हातबाट बच्न सफल भयो। आखिर कहिलेसम्म तँ मेरो हातबाट बच्नेछस् भोला? एक न एक दिन त तँलाई यो धरतीबाट सिधा अर्को दुनियाँमा पुर्याउन अवश्य सफल हुनेछु। अनि तेरो नामको सारा सम्पत्ति मेरै छोराको नाममा हो।
मोहिनी,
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 भन्नुहोस्, के भयो फेरि?
तिमी छतमा के गरिरहेकी थियौ भन त?
के गरेकी थिएँ र मैले?
मोहिनी, मैले यहाँ सबै कुरा तलबाट देखिरहेको थिएँ। तिमीले त्यो भोलालाई किन धकेल्न खोजेको भन त? आखिर कुरा के हो?
अनि के भयो त? हामीले पाउनुपर्ने सारा सम्पत्ति त्यो शकुन्तलाले त्यो भोलाको नाममा गरेकी छे। अनि हाम्रो छोराले पाउनुपर्ने सम्पत्ति त्यसले पाएपछि त्यसलाई नमारेर के गर्नु त? त्यो भोलालाई मारेर त्यसको सारा सम्पत्ति हाम्रो छोराको नाममा आओस् भनेर त्यसलाई मार्न खोजेकी।
ए, कुरा त्यसो पो? यो कुरा घरको अरू सदस्यले थाहा पायो भने के हुन्छ भन त? मलाई लाग्छ त्यो कुरा बुहारीले पनि थाहा पाइन् होला, उनी पनि छततिर जाँदै थिइन्।
यति सजिलै मोहिनीको प्लानलाई कसैले थाहा पाउन सक्दैन। कतिन्जेल बाँच्दो रहेछ म पनि हेर्छु त्यो भोला मोहिनीको हातबाट कहिलेसम्म बाँच्दो रहेछ। यमराजको काल र मोहिनीको जालबाट कोही बच्न सक्दैन।
मोहिनी।
भोला, ए भोला,
हजुर,
के गरिरहेछस् त?
त्यत्तिकै यहाँ सफाइ गरेर।
होइन, हिजोआज त दिनमा पनि घर आउँदैनस् रे, कहाँ जाने गरिरहेछस्?
कहीँ पनि गएको हुन्न बाबा, घरमै त हुन्छु।
काम पनि त्यति घरको हेर्दैनस् रे त। तेरो सानो मम्मीले त्यसो भन्दै थिए मलाई। अलि राम्रोसँग चाहिँ काम गर्ने गर है।
हस्,
बाबु, के भयो तँलाई? किन दुखी भएर बसेको?
केही भएको छैन आमा, त्यत्तिकै।
फेरि कसैले केही भने?
होइन, केही भन्नुभएको छैन।
मलाई थाहा छ बाबु, तँलाई यो घरका मान्छेले केही न केही भनेर दुखी बनाएकै हुन्छन्। तर दुखी नभन बाबु, तेरो लागि म छु नि। मैले तेरो लागि मिठो खाजा बनाएर राखेकी छु, गएर आमा छोरा बसेर खाउँ। ल।
कमली, अब हाम्रो जित पक्का भयो।
ठिक भन्नुभयो बाबा, नाग नागिनीलाई हराएर नागमणि अब हाम्रो बनाउन पर्छ। त्यसपछि तपाईँ यो संसारकै अमर व्यक्ति बाबा,
त्यसपछि त संसारकै सबैभन्दा सुन्दरी।
त्यो पनि किस कन्यावाला सुन्दरी।
सुन कमली, सबैभन्दा पहिले हामीले त्यो नागको राजकुमारलाई मार्नुपर्छ।
ठिक भन्नुभयो बाबा, अस्ति त त्यो राजकुमार हाम्रो हातबाट उम्किन सफल भयो, अब उम्किन सक्ने छैन।
ठिक भनिस् कमली, हिँड्जाउँ हाम्रो काम पुरा गर्न।
मोहिनी, हाम्रो प्रताप बदले जस्तो तिमीलाई लाग्दैन?
लाग्छ नि, प्रताप मात्रै हो र बुहारी पनि बदले जस्तो लाग्छ मलाई त। यो घरको सबैजना बदलिएको जस्तो लाग्छ।
मोहिनी।
मोहिनी, तिमीलाई याद छ आजभन्दा 12 वर्ष अगाडि हामीले एउटा काण्ड गरेका थियौँ नि?
कसरी भुल्न सक्छु र त्यो काण्डलाई? त्यही काण्डको उद्देश्य प्राप्त गर्नको लागि त अहिलेसम्म लागि परेका छौँ।
मोहिनी, हामीले त्यो उद्देश्य प्राप्त गर्न धेरै नै खतरा छ।
मोहिनीले जस्तो सुकै खतरा भए पनि मोल्न तयार छे। यदि तपाईँ मसँग हुनुहुन्छ भने हुनुहुन्छ, हुनुहुन्न भने म एक्लै हिँड्न तयार छु।
यी मोहिनीले पनि जहिले पनि आफ्नो मनमर्जी मात्रै गर्छिन् भने अरू कसैको कुरै सुन्ने होइन।
धेरै दिनपछि उहाँले आज मलाई केही कुरा भन्न खोज्नु भएको थियो, तर फेरि भन्नै चाहनु भएन। के होला? भोलाको बारेमा केही भन्न खोज्नु भएको हो कि मेरै बारेमा केही भन्न खोज्नु भएको हो कि आखिर के होला त? भोला पनि कहिल्यै घर बस्दै बस्दैन, सधैँ जङ्गल मात्रै जान खोज्छ। आखिर कहिलेसम्म मैले मेरो छोरालाई त्यो जङ्गल जानबाट रोक्न सकौँला? आखिर त्यो जङ्गल उसको लागि किन त्यति प्यारो छ? उसले आफ्नो घरलाई भन्दा पनि बढी त्यसै जङ्गललाई माया गर्छ। के रहस्य छ त यसमा? सधैँ उसले आफ्नो बारेमा मसँग सोधिरहेको हुन्छ। जब मलाई नै थाहा छैन उसको बारेमा, मैले उसलाई कसरी भनौँ? त्यो जङ्गलको बारेमा सोध्छ, त्यो पनि मलाई थाहा छैन, त मैले उसलाई कसरी बताउँ त अब? त्यो जङ्गलको बारेमा जोसुकै होस्, मलाई मेरो छोरा भए पुग्छ।
अजिङ्गरको आरा दैवले पुर्याउँछ भने यही हो बाबा।
ठिक भनिस् कमली।
कमली, भैरवनाथ, तिमीहरूलाई मैले पहिले पनि भनिसकेको थिएँ राजकुमारको आसपास नआऊ भनेर, तर तिमीहरूले मानेनौ। अब तिमीहरूलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
कमली, यो नागको घमण्ड हेर्न।
बाबा, यसलाई के थाहा छ हामीमा कति शक्ति छ भनेर?
ल ठिक छ, त्यसो भए तिमीहरू मर्नका लागि तयार हौ।
बाबा, अब यसलाई मार्नलाई हामीले शक्ति पनि प्रयोग गर्नु पर्दैन।
ठिक भनिस् कमली, जा गएर आफ्नो पावर देखाइदे।
ल ठिक छ, तिमीहरूको यो सपना पनि म पुरा गरिदिन्छु।
भैरवनाथ, यति सजिलै तिमीहरूले मलाई हराउन सक्दैनौ। जसरी कमलीको विनाश गरे त्यसरी तेरो पनि सत्यानाश गरिदिन्छु।
ठिक भनिस् कुचन, कमली एउटा आगोको झिल्का हो, यो भैरवनाथ ज्वाला हो, ज्वाला। भैरवनाथ बाबालाई त चुनौती गर्ने।
भैरवनाथ, आज तँलाई मदेखि कसैले बचाउन सक्दैन। जसरी कमलीको अन्त्य गरे तेरो पनि म अन्तिम संस्कार गरिदिन्छु।
कुचन, तँलाई आज मबाट कसैले बचाउन सक्दैन।
होइन, यो कुचन कहाँ गएको होला? केही भनेर त जानुपर्छ नि। कहाँ गएको, कोसँग गएको, किन गएको, त्यो पनि केही थाहा छैन। कसैलाई नभने पनि मलाई भन्नुपर्छ नि। यहाँ आफूलाई कस्तो तनाव भएको छ। झन् यहाँ राजकुमारलाई सम्पूर्ण कुरा याद दिलाउनु पर्छ भनेको थियो, आफै गायब भयो। के थाहा राजकुमारलाई कतै समस्या परेर उतै गएको पो हो कि? आज मेरो शक्तिहरूले कामै गरेको छैन, त्यसैले कुचन कहाँ छ मैले पत्तै लाउन सक्दिनँ। हे भगवान, कुचन जहाँ भए पनि जस्तो भए पनि ठिक होस्, उसलाई केही नहोस् हे भगवान। बाबा।
बुहारी, कता हिँडेको तिमी?
कतै होइन बाबा, आज बिहानदेखि प्रतापलाई घरमा देखाएको छैन, कता जानुभएछ हजुरले देख्नु भएको छैन?
हेर न बुहारी, बिहानैदेखि मैले पनि प्रतापलाई नै खोजिरहेको छु। आज लक्ष्मी पूजाको दिन, झन् घरमा लक्ष्मी पूजा गर्नुपर्ने, मान्छेको अत्तो पत्तो छैन, कहाँ गएको हो कुनी?
त्यही त बाबा, मलाई पनि नभनी कहाँ जानुभयो कहाँ जानुभयो। अनि भोला बाबु पनि घरमा हुनुहुन्न, कहाँ जानुभयो खबरै नगरी जानुभयो।
खोइ बुहारी, के भयो यी घरका मान्छेहरूलाई, सबै आफ्नै मनका मालिक छन्। अरू बेला त जे जस्तो गरे पनि चाडबाडको बेलामा त सबैजना सँगै हुनु नि। अनि तिमीले बेलुका लक्ष्मी पूजाको लागि सबै सामग्री तयार गर्यौ त बुहारी?
हजुर बुवा, गर्दैछु।
ल ल बुहारी, बेलुका सबैजना मिलेर पूजा गर्नुपर्छ है।
ए हस्, हुन्छ बुवा।
दाइ, दाइ, म कहाँ छु? म यहाँ कसरी आइपुगेँ? को हो तिमी? अनि यो जङ्गलमा के गरिरहेको?
मेरो नाम देवी हो। तपाईँ को हो नि?
नानी, मेरो नाम त भोला हो, तर तिमी यो जङ्गलमा एक्लै के गरिरहेकी? कोसँग आएकी?
म त त्यत्तिकै घुम्दै आएको नि। तपाईँ कहाँ आउनुभएको?
अनि यो सुनसान जङ्गलमा के गर्दैछौ? अनि म यहाँ चाहिँ कसरी आइपुगेँ? पहिला तिमी त भन, तिमी यो जङ्गलमा के गर्दैछौ? कोसँग आएको तिमी?
दिमागमा धेरै कुरा नखेलाउनुहोस्, अब घर जानुहोस्। तपाईँको आमाले तपाईँलाई कुरिराख्नु भएको होला, अब तपाईँ घर जानुहोस्। आज त लक्ष्मी पूजा पनि हो, तपाईँको घरमा पूजा गर्दै हुनुहुन्छ होला, त्यही भएर छिट्टै जानुहोस् हस्।
ठिक छ नानी, तर यो सबै कुरा तिमीलाई चाहिँ कसरी थाहा भयो नि? आज लक्ष्मी पूजाको दिन, घरमा पूजा हुन्छ, आमाले कुर्नु भएको छ। तिमी को हौ भन त? म त घर गइहाल्छु, अनि तिमी कहाँ जान्छौ नि?
म त गइहाल्छु, बरु तपाईँलाई ढिला होला, तपाईँ गइहाल्नुहोस्। Bye bye.
कमली, त्यति जब एउटा नागलाई नै मार्न सकिने छैन।
बाबा, मलाई माफ गरिदिनुहोस्, मैले त्यसलाई मारिसकेको छु, तर पनि ऊ मेरो हातबाट बचिहाल्यो।
चुप लाग कमली, जहिले तेरो एउटा बहाना हुन्छ। मलाई लाग्छ तैँले यो काम गर्न सक्दैनस्। आज म नभएको भए तँ मर्थिस्।
यो कुरा तँलाई राम्रोसँग थाहा छ।
भयो बाबा भयो, मबाट गल्ती भएकै हो, अब कमलीबाट गल्ती हुने छैन। अब कमलीले नागलाई होइन राजकुमारलाई मारेरै छोड्छ। कमलीको कमलले गर्छ धमाल।
ठिक भनिस् कमली, हाम्रो लक्ष्य भनेको त्यही राजकुमार हो।
हो बाबा, फेरि त्यो नाग हाम्रो बिचमा आयो भने के गर्ने नि?
आउँदैन कमली, त्यो नागलाई मैले ठेगान लगाइसकेँ।
ल ठिक छ बाबा, त्यसो भए हाम्रो बाटो क्लियर भयो, अब हामीलाई कसैले पनि रोक्न सक्दैन।